ऐसेलुखर्क गाउँपालिकाले कृषि क्षेत्रको आधुनिकीकरणको लागि व्यवस्थित पूर्वाधार, प्रविधि मैत्री कृषि उत्पादन ऐसेलुखर्कको आधार भन्ने नारासहित ऐसेलुखर्क गाउँपालिका 3 ऐसेलुखर्क बजारमा 2 दिने पालिका स्तरीय कृषि मेला प्रदर्शनी गरेको छ। कृषि मेलामा गाउँपालिकाका सातै वडाका किसानले तरकारी बाली, खाद्यान्न बाली, फलफुल बाली, दलहन तथा तेलहन, नगदे बाली, जरे बाली र विविध बाली प्रदर्शनीमा राखेका थिए। कृषि मेलामा 161 जना कृषकले 456वटा कृषि उपज वस्तुहरू प्रदर्शनीमा राखेका थिए।
यो कार्यक्रम एकदमै राम्रो कार्यक्रम छ किसानहरूको हकमा। किसानहरूलाई प्रोत्साहन गर्न, उत्साह भर्न, जँगार भर्नको लागि यसले निकै ठुलो भूमिका खेलेको छ र जसले पुरस्कार पाउनुभयो उहाँहरू त स्वाभाविक रूपमा उत्साहित हुनुहुन्छ र छौँ। साथमा नपाउनेहरूले पनि खास यसो गर्यो भने यसको तरिका सिस्टमहरू मैले यसो गरेँ भने यत्रोसम्म फलाउनु पर्दो रहेछ, मैले मेरैलाई मात्र ठुलो सम्झेको थिएँ तर मेरोभन्दा पनि अझै मेहनत गऱ्यो भने अझ ठुलो पनि फलाउन सकिँदो रहेछ र धेरै पनि गर्नु पर्दो रहेछ भन्ने हिसाबले किसानहरूमा एक खालको ऊर्जा भरिएको मैले महसुस गरेको छु।
हामी एकदम हर्ष छौँ। कृषि गरिकन कृषिमा हामीले अब दुई चार पैसा अनुदान पाउनु पनि राम्रो हो र नाम मात्रै आउँदा पनि धेरै हो, यो कृषक हो भनेर चिनिन्छ। खुसी छौँ हामी, अब कृषकै हो, बारीकालाई खुसी त हुनु परिगयो होइन।
मुलामा फर्स्ट भयो, यो सागमा।
यो सागमा चाहिँ फर्स्ट, मुलामा चाहिँ तृतीय भएको हो।
बुधबार र बिहिबार प्रदर्शनीमा राखिएका विभिन्न कृषि उपजमध्ये 17वटा विधामा 51 जना कृषकलाई सम्मान गरिएको हो, जस अन्तर्गत प्रथमलाई 3000, द्वितीयलाई 2000, तृतीयलाई 1000 सहित प्रमाणपत्र प्रदान गरिएको हो।
सातैवटा वडाको ऐसेलुखर्क गाउँपालिकाभित्रका सातवटा वडाको 161 जना कृषकहरू सहभागी हुनुभएको थियो र यसमा चाहिँ हाम्रो 17वटा विधा जस्तो चाहिँ 17वटा विधामा चाहिँ हामीले पुरस्कृत गऱ्यौँ, जसमा 51 जना कृषकहरू 17 3 51 फर्स्ट सेकेन्ड थर्ड गरेर 51 जना कृषकहरूलाई चाहिँ पुरस्कृत हुनुभएको छ र उहाँहरू सम्मान हुनुभएको छ।
कृषि उपजहरूको प्रदर्शनी गर्ने र उत्कृष्ट कृषि उपज उत्पादन गर्ने कृषकलाई पुरस्कृत गर्ने तथा कृषकको मनोबल बढाउने उद्देश्यका साथ कृषि मेला प्रदर्शनी गरिएको हो। कृषि मेलाबाट कृषकले उत्पादन गरेको वस्तुलाई बजारसम्म लैजान र खेतीपातीतर्फ किसानलाई आकर्षण गर्न व्यावसायिक कृषकलाई थप प्रोत्साहन मिल्ने विश्वास गाउँपालिकाले लिएको छ।
कृषकहरूलाई प्रोत्साहन दिने, उनीहरूलाई उत्साहित बनाउने नै हो र अन्य कुरामा अब कृषिको विकासका लागि पुराना प्रविधियुक्त नभएको पुराना कृषि कार्यक्रमलाई चाहिँ अझै सुधार उन्मुख गर्दै यसलाई चाहिँ अब उत्पादनसँग जोडेर, यसलाई चाहिँ आयसँग जोडेर कृषकहरूलाई चाहिँ अझै मजबुत बनाउने र ऐसेलुखर्कलाई कृषिको माध्यमबाट समृद्ध बनाउने हाम्रो उद्देश्य रहेको छ।
यस्तै गाउँपालिकाले तोरी खेतीलाई प्राथमिकतामा राख्दै 3 रोपनी क्षेत्रफलभन्दा माथि तोरी खेती गर्ने कृषकलाई 80% अनुदान दिने योजना बनाएको छ।